सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो सेकेन्ड लास्ट रोपाइँ हुँदैछ बिहानको 4:30। अब म चाहिँ यो सेकेन्ड लास्ट रोपाइँको लागि जाँदैछु। बिहानैबाट अझ रातभरि पानी परेकोले दिन पनि अलि अँधेरो आउँदो रहेछ। चिया सिया खाएर अब म सेकेन्ड लास्ट रोपाइँतिर जाँदैछु। मेरो चाहिँ नि आज तलिउ फाँटमा रोपाइँको लागि जाँदैछु। सिमसिम पानी अहिले चाहिँ नि झरिरहेछ। मौसम अलि आँधुरै छ। घडीले 4:30 भयो। वडा कार्यालय, मेरो घर चाहिँ नि यो कार्यालयबाट थोरै नजिक रहेको छ, भुजुङ। हाम्रो यो भुजुङमा चाहिँ नि नाभा भन्छ, नाभा सिकाउन जाने छ। अब कोही मकै ढोको फाल्ने, कोही पानी मिलाउने, कोही गोरु चराउने गरेर बिहानै जाने गर्दछन्। सबैजनालाई मेरो यो दैनिकीमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको नयाँ नयाँ भिडियोहरूमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै सबैजनाले सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अँधेरै भएको छ। र मेरो बुढिया चाहिँ नि जानको लागि तयार हुँदैछ। आमा नि उठिसक्नु भएको रहेछ। ढोको ओ मकै चना र अन्डा खायो, अन्डा। पानीले भिजाएको यो सागफुललाई चाहिँ नि यसरी सुकाइन्छ। ल साथीहरू, अब हामी खेततिर गइन्छ। या खोतलो, मेरो खोतलो, यो खोतलो भिरिन्छ। बाख्रा हलो दाँतेर हलो यहाँ तयार गरेर राखेको छ। अब म चाहिँ नि अलि बिहान छिटै जान्छु। पछि आउने साथीहरूले चाहिँ लिएर आउँछु। मेरो कोतालो यहाँ छ। पानी परेको पुरै सिमसिम पानी परिरहेछ। यो चाहिँ नि उफ, यो कागको लागि सुरक्षित घरमा चाहिँ नि कागले केही चिजहरू उठाउने गर्छन्, त्यसैले यसको धोउनुलाई यो झुन्डाउने गर्छ। आमाले चाहिँ नि 12 बजेको तयार हुँदैछ।
है साथीहरू, आज हाम्रो अन्तिम दोस्रो लास्ट रोपाइँ हुँदैछ, फेरि पनि छ। म यसलाई जोड्न चाहन्छु। आजको भुजुङको मौसम चाहिँ नि हिजो दिनभरि पर्यो, आज पनि जस पर्ला जस्तो छ।
म पाजी फोन लगा
ल, मेरो साथीहरू पनि आइसकेको छ। यहाँ बिहानको नास्ता चना अन्डा हुँदैछ। 5 5 5 4।
Telang.
अच्छा।
Nacho. Dan no pin dai pudi. Nani nani ti. Nacho.
जसरी चना मराठी क्या। ल, आज सेकेन्ड लास्टको लागि गइयो हामी, तल्युतिर गइयो। मान्छेहरू बिहानैबाट चाहिँ नि जाँदैछन्। भल चाहिँ नि नबगेको रहेछ अहिले, जे होस् जे रहेछ। यहाँ गाउँभरिको ठुलो भल आउने गर्दछ यो खोल्सामा। ग्रिन सिटी कलभर्ट बिगुयुमा, यो बिगुयुमा। एकजना बज्यै चाहिँ अगाडि अघि नै गइसक्नु भएको रहेछ। जो अनि नानामा जो यो रेबेल दाया राउजा याबा बासा ट्युली मुला दे। हो, हार्दिक हार्दिक न्यानो शुभ बिहानी। म जोड्दैछु अब आफ्नो यो दैनिकीमा। मकै बारी यहाँ प्रायः चाहिँ नि कोदो रोपिसकेको छ। यसपालि चाहिँ जे होस् गाउँमुनिको मकै चाहिँ नि धेरै राम्रो भएको छ। कोदो बारी। घाँस यो हिउँदे वस्तुको लागि डाले घाँस, निमारो, यो मैथोबा जङ्सन। यहाँ चाहिँ नि उताबाट आउने मानिसको लागि यता यता जोडिन्छ। ल, हामी लाग्यो तल्की फाँट। कहाँ यो झरना यस्तो सुस्ताएको छ। है साथीहरू, सबैजनालाई जोडिनु भयो। ल, हामी चाहिँ नि अहिले भुजुङ थोदिसुङमा आइपुग्यौँ, जहाँ चाहिँ नि हाम्रो भुजुङको लागि लघु जलविद्युत परियोजना पनि रहेको छ र पौराणिक काठे पुल पनि यहीँ छ, सिँचाइको लागि पनि यहीँ छ। यहाँ चाहिँ नि भुजुङ पस्गाउँ पोखरा जोड्ने मोटर पुल पनि यहाँ अब पछि हुनेछ। यो चाहिँ रम्जे फाँटको लागि सिँचाइ।
लगभग यो 55 सालतिर बनेको हुनु भएको थियो यो सिँचाइ। यो पछि हाम्रो माइको जुन लघु जलविद्युत परियोजना पनि यो सिँचाइ हुनुभन्दा अगाडि सिँचाइ भएको थियो। सिँचाइपछि चाहिँ नि पावर हाउस। आचो मदर थिएन क्यु खाबा दा पानी ट्रान्समिटर बुजुङ लघु जलविद्युत पावर हाउस क्लाखोरा। यहाँ गोरु बाँध्ने गर्छ, बुजुङको जोत्ने गोरुहरू। र फाइनली म चाहिँ नि मेरो दुईटा कालेहरू यहाँ बाँधेको छ गेट। ए काले साथीहरू पनि गोरु धोउनलाई तयार। हो हो काले हो हो। ल सोल्टीले पानी ल्याइसकेछ। कुलो यहाँबाट ल्याइन्छ। यो भर्खर म कुलो बनाउँदैछु। हो तल्यु भिर यहाँबाट यस्तो अरू फलेछ बेसरी। यो मकैको डोट फालेर यहाँ आसर गर्ने हो। अझ मेरो घाँसबारी डाले घाँस पनि टन्नै छ हिउँदमा वस्तुको लागि। यहाँ चाहिँ ओत लाने थार अरू बेसरी फलेछ। अरू बुजुङ पस्गाउँ पोखरा जाने बाटो यो। यो मेरो आज चाहिँ रातो धानको लागि रोपाइँ हुँदैछ। ढुङ्गै ढुङ्गा। यो कुलो अब पानी ल्याउनुलाई म पानी छोड्न जान्छु मूल जुन कुलोमा। यहाँ प्रायःले चाहिँ नि रातो धान र अनि सेतो धानमा दरमाली मैले रोप्ने गर्दछन्। दुःख धेरै, उत्पादन कम। ढुङ्गै ढुङ्गा छ। यस्तो यस्तो ठाउँबाट ल्याउँछ पानी। रातो धानको लागि आज रोपाइँ हुँदै।
तल्ली कुनाबाट चाहिँ ल्याउँदैछन्। यहाँ कुलो भत्किन्छ फेरि। पानी छोड्नलाई गयो। यहाँ अलि सानो पानी आइरहेको छ, यसलाई अलिक बढाउनु पर्यो। यहाँ प्रायःको रोपाइ चाहिँ नि यो बाँझो, यो बाँझोमा चाहिँ नि रोपाइसकिएको छ र मकै बारीमा अलिअलि बाँकी छ। अगाडि रोप्नेहरूको हरियो भइसकेको छ। हाम्रो यहाँ कुलो यहाँबाट ल्याइन्छ। अझै अलिकति पानी माथि छोडेर जानुपर्छ क्या हो। किसोइलाई मङ्गल सुबा किसोइला
其实不要随意吧。
श्रीबोङ हजुर। यहाँ चाहिँ नि यस्तो छ। आज खेत रोप्ने भनेको यहाँ सुमित्रको बुवाले पानी हालेरहेछ, पानी चोहेर खतम। टाल्दामै 12 बज्यो, कुलो टाल्दै 12 बज्यो खोइ। यहाँ चुहेछ, कुलो सानो छ। हाम्रो कुलबहादुर मामाले के गरेछ, पानी सबै आफ्नो खेतमा हालेछ। साथीहरूले मकै ढोड्को फाल्न नै भ्याएछ। अब रातो धान यहाँ रोप्दैछ अझ। यहाँ चाहिँ नि बिहानको खाना बनाउँदै यस्तो छ। दुईटा कालीहरू अगाडि छ। किन क्यु माथु या इसे ए काशी
आज
सो दर छोडिदियो।
ना ना
ल हामी चाहिँ नि बिहानको खाना ल हाइल
करुले ना ते वादा
तिरे मै खरम चना वङाइ चाउने नाटुले चल नाटुले सोडेसे ए यो चाहिँ नि भरे यहाँ यसमा बोकेर लाने हो मकै, मकैको लागि डोको हो, मकै बोक्ने डोको। ल
नलो जर्गिने ठो
मेले चाहिँ ओ खोर्सानी कृत्त लगाइरहनु चबा।
ल रातो धानको लागि जोताइ सुरु भयो। बिउ हाल्थेँ, यो हो रातो धानको बिउ। नमर न हात त बाबा। रातो धान रातो धान। स्याबा कासे। यो चाहिँ नि रोपवेबाट गाउँसम्म चाहिँ नि पुऱ्याउनुलाई मकै बोरामा हालेर ठिक्क बनाएर राखेको छ। आज मस्त पानी परेर चाहिँ नि रोपवे आउन सकिरहेको छैन। यहाँ चाहिँ नि आज दिनभरि पानी परेकोले मकै चाहिँ नि लान पाएन। त बाढी बाब्रे। पानी परेर मेला चाहिँ नि छिट्टै सकिएको थियो, पानीले गर्दाखेरि जान पाएन। तल्ग्यु चाहिँ नि रोपवे स्टेसन, लास्ट स्टेसन यही हो। अनि पानीले गर्दाखेरि आज चलेन, रोपवे चलेन। यस्तो छ अहिले बर्खा यहाँ सुरु भएको छैन, यहाँका चाहिँ गाडी चाहिँ चल्न सकिरहेको छैन। तलिउ भुजुङ तलिउ फाँट यस्तो छ। प्रायःको चाहिँ मकै भाँचिसकेछ। मकै फालेर अब धान लगाउने पिँडालु बारी पनि रहेछ। ऊ यस्तो राम्रो झरना। साथीहरू चाहिँ नि सकिएर मेला सकिएर रोपवेसम्म मकै चाहिँ नि पुऱ्याउँदै पानी गर्दा अझ रोपवे चलेन, भोलि पठाउनु पर्ला यस्तो छ। अरू खाँदै फरफी चाहिँ नि स्यासो गर्दैछ है साथीहरू हाम्रो नगरमा। मिरिम खोला एकदम बढेछ आज।
पावर हाउस एरिया के भएको छ थाहा छैन। हाइड्रो पावर एरियामा अहिले फर्किने बेलामा चाहिँ नि मुसलधारी पानी परेर यस्तो हुस्सु लागेछ। यहाँ भिङछोबाट फर्किँदै हामी अब गाउँतिर गइन्छ। दुजे खोल्सा बर्सातकालले बेसरी बढेछ। यो चाहिँ नि एकदम डेन्जर पनि छ। अहिले गाउँभित्र व्यवस्थित ढल बनाइदिएकोले सहज चाहिँ छ भित्र, नत्र भने त्यहाँबाट सानसानो बच्चाहरू पनि बगाउँथ्यो पहिला पहिला। अहिले यस्तो छ, कस्तो बढेछ अहिले त, अलिक अझै कम भारी छ। बारी झर्ना चाहिँ नि एकदम बढेछ। मकैबारी, डोकोमा मकै बोकेर ल्याएको छ एकजना दिदीले। गाउँबाट बग्ने भेल चाहिँ नि यस्तो छ। यहाँबाट चाहिँ नि खुल्ला छ भने अब यहाँबाट थोरै माथि गएपछि ढल निकास छ। र यहाँ भुचुङको यो यहाँबाट चाहिँ नि पुरै ढल निकास अन्डरग्राउन्ड। यहाँबाट कुनै समस्या छैन। पहिला पहिला चाहिँ नि बाटोबाटै बग्थ्यो। यो सबै चाहिँ नि ढलको व्यवस्था छ। अनि हेलो हेलो माङार यावर करण के त बाबु उयो खोला बढे रहेछ, त्यो खोला पनि यस्तो बढेछ खोला। बाफ्रे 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 बाफ्रे। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ नि तर्नै नसक्ने गरी खोला यहाँ